आज हामीले पढ्दै गरेको च्याप्टर 5 को छङ्बो वा मुनुवा पढाउँदैछौँ, अथवा मुनुवा वा छङ्बो कुरो एउटै नै हो है। संस्कृति र जानकारी पढाउँदैछौँ। यहाँनिर याङन्यक वा उम्न्यक रहेको छ। प्रोनाउन्सिएसन याङर्यक हुँदैन, याङन्यक वा उम्न्यक। याङन्यक भनेको सौर्य पात्रो, त्यस्तो पात्रो अथवा क्यालेन्डर जुन क्यालेन्डर सूर्यको चाल अनुसारले बनेको छ, र अर्को याङन्यक जुन चाहिँ चन्द्र पात्रो, जुन पात्रो अथवा क्यालेन्डर चन्द्रमाको चाल अनुसार बनेको छ। हामीले एउटा कुरो सानोमा हुँदा विज्ञानमा पढेको, घामको वरपर वरिपरि पृथ्वी घुम्छ। त्यो घामलाई पृथ्वीले एक चक्कर लगाउनलाई लगभग लगभग एक वर्ष जति, ट्याक्कै त होइन होइन, अलिकति चाहिँ नि ऊ लगाएर 365 दिन लाग्छ भनेर हामीले पढेको। यो हाम्रो पृथ्वी हो, अर्थ हो है। पृथ्वीले घामको चक्कर लगाउँछ। अनि त्यही पृथ्वीलाई फेरि पृथ्वीको ग्रह भनेको के हो? पृथ्वीको एउटा ग्रह भनेको चन्द्रमा हो, मुन हो। हो, त्यो चन्द्रमाले चाहिँ पृथ्वीलाई करिब करिब 28 दिनदेखि होइन कति एक महिना जति भनौँ न, त्यति दिन चाहिँ तपाईँको पृथ्वीलाई चन्द्रमाले घुमाउनलाई लाग्छ भनेर हामीले विज्ञानमै पढेको। फेरि पछि त कम्प्लेक्स भएर यो सूर्य पनि यो नौवटा आठैवटा ग्रहलाई चाहिँ नि लिँदै कता कता दौडिरहेको छ अरे भन्ने त्यस्ता कुराहरू पनि अब बिस्तारै आउँदै गएको छैन। अब अहिले विज्ञान एकदम एडभान्स भइसकेको छ। अब सौर्य पात्रो जुन सूर्यको चाल अनुसारले गनिन्छ, गणना हुन्छ, चन्द्र पात्रो जुन चन्द्रमा अनुसार हुन्छ। यो याङ भन्ने शब्दलाई एउटा बुझ्नुहोस् र हजुरले थेयाङ भन्ने एउटा शब्द सम्झिनुहोस् है। थेयाङ, थेयाङ भनेको चाहिँ हजुरको घाम हो। घामलाई थेयाङ भन्छ हो भने थेयाङको याङ सम्झ्यो भने सूर्य पात्रो भनेर सम्झ्यो। अब सौर्य पात्रोको एउटा राम्रो इक्जाम्पल भनेको हाम्रो यही ग्रेगोरियन क्यालेन्डर भन्छ, हामीले एडी भन्छ नि, इस्वी सम्वत भनेर भन्छ नि। हो, अहिले हामी 2026 मा छौँ। आजैको डेट भन्ने हो भने 7 महिनाको 31 तारिख रहेछ आज। यो क्यालेन्डरलाई तपाईँको याङन्यक र उन्यक चाहिँ कोरियामा चन्द्र पात्रो हुन्छ, चन्द्रमा अनुसारले चाहिँ मनाउने गर्दछ। 15 तारिकमा जहिले पनि पूर्णिमा नै हो कि 15 गते जहिले पनि पूर्णिमा हो, किन चन्द्रमा अनुसारले बनाएको छ कि तिनीहरूको, त्यो कारण। र हजुरको हाम्रो नेपाली विक्रम सम्वत भने जस्तै यिनीहरूको चाहिँ डेटहरू तलमाथि तलमाथि परिरहेको हुन्छ। अब यहाँ मैले सर र पहिलो हरफ सुनाएँ। 한국의 달력을 보면 큰 숫자와 함께 작은 숫자로 날짜가 적혀 있는 것을 볼 수 있습니다. कोरियाको मैले ए उच्चारण गर्ने, 한국 उही गरे पनि पाइन्छ। कोरियाको 달력 भनेको क्यालेन्डर है, पात्रो। कोरियाको क्यालेन्डर हेरियो भने 큰 숫자, 숫자 भनेको अङ्क, डिजिट, ठुलो अङ्क सँगै, 함께 भनेको सँग, ठुलो अङ्कको सँगसँगै 작은 숫자 अर्थात् सानो अङ्कले, ले अथवा मार्फतद्वारा भन्ने अर्थ छ रोको, सानो अङ्कले नाल्चा भनेको मिति, नाल्चाका छक्ष इन्धन। यो चाहिँ तपाईँको आ अ इत्ता भन्ने ग्रामर हो जुन इपिएसमा पढ्नु पर्छ, तर पछाडि पछाडि पर्छ। यो चाहिँ गरिराखेको भइराखेको भन्ने अर्थ छ। छक्ताको अर्थ थोरै हुनु पर्ने, थोरै हुनु पर्यो, मान्था छक्ता, तर छक्ताको अर्थ लेख्नु पनि हो, टिप्नु पनि हो। लेख्नु टिप्नुलाई छक्ता भन्छ। छक्ता भनेको टिप्नु, छक्किदा भनेको टिपिनु अथवा लेखिनु। लेखिनुलाई चाहिँ छक्किदा भन्छ। प्रोनाउन्सिएसन छक ही होइन खी हुन्छ, छक्किदा। छक्ष इत्ता भनेको लेखिएको भन्न खोजेको है, लेखिएको। छक्ष इन्धन गसल फोल्सु इस्सुमिदा, लेखिएको देख्न सकिन्छ, हेर्न सकिन्छ भन्न खोजेको। कोरियाको क्यालेन्डर हेऱ्यो भने ठुलो अङ्कको साथसाथै सानो अङ्कले लेखेको देख्नुहुन्छ। ठुलो अङ्क हजुरको यो फेब्रुअरी हो भने चाहिँ यो याङन्याको सौर्य पात्र अनुसार भयो, सौर्य क्यालेन्डर। तर सानो भनेको चाहिँ हजुरको के हो त भन्दा चन्द्र पात्रो। हाम्रो पनि छ त, हामीलाई त यो त कुनै नौलो कुरो नै होइन। हामीले हाम्रो पात्रो हेऱ्यो भने पनि हजुर, हाम्रो पात्रो हेऱ्यो भने पनि यहाँनिर ठुलो अङ्क भनेको हाम्रो नेपाली विक्रम सम्वत हो, आज 15 गते हो, तर इङ्ग्लिस अनुसार त 31 तारिक हो नि। सानो अङ्कमा इङ्ग्लिस हुन्छ भने जस्तै उनीहरूको चाहिँ ठुलो अङ्कमा त्यो हाम्रो 31 तारिकको आवालाई इङ्ग्लिस हुन्छ, किन भन्दा अन्तर्राष्ट्रिय लेभलमा त्यो इङ्ग्लिसलाई नै चलाउँछ, हाम्रो देश मात्रै होला सायद आफ्नै पात्रो प्रयोग गरेर आएको, त्यो युनिकनेसमा खुसी लाग्छ, ठिक छ, तर त्यतिले मात्र देश बन्दैन, अरू पनि गर्नुपर्छ हामी होइन। युनिकनेस हामीमा छ, तर त्यसैलाई चाहिँ छाती फुलाएर हिँडेर केही हुनेवाला केही पनि छैन। ठिक छ, युनिकनेस छ उनीहरूको चाहिँ यही एडीवालालाई नै 2026 वाला जुन चलिरहेको छ नि हाम्रो, यसैलाई नै अफिसियलमा चाहिँ त्यही भएर त्यही ठुलो हो। सानो चाहिँ तपाईँको के हो त भन्दा तपाईँको उम्यकवाला हो चन्द्रपात्र। चन्द्रपात्रको अझै पनि महत्त्व हुनुमा चाहिँ चाडपर्वहरू अझै पनि यही चन्द्रपात्र अनुसार नै हुने गर्दछ। त्यो अहिले एकैछिनमा आउँछ। 자, 큰 숫자는 양력을 기준으로 한 날짜이고 작은 숫자는 음력을 기준으로 한 날짜입니다. अघि मैले भनिहालेँ, ठुलो अङ्क, 큰 숫자, ठुलो अङ्क के हो त भन्दा चन्द्रपात्रो, सरी, सौर्य पात्रो अथवा सौर्य क्यालेन्डरलाई खिजुन भनेको मापदण्ड, आधार पनि भन्छ, आधार मानेर बनाइएको मिति हो। र सानो अङ्क चाहिँ चन्द्रपात्रो, चन्द्र क्यालेन्डरलाई आधार मानेर बनाइएको मिति हो। 한국에서는 양력과 함께 음력을 아직 사용하기 때문에 कोरियामा सौर्य पात्रो र चन्द्र पात्रोसँगै आजिक भनेको अझै, सायोङहादा भनेको प्रयोग गर्नु, अझैलाई आजिक भन्छ, अङ्ग्रेजीमा येट भन्छ, अझै प्रयोग गर्ने भएकोले 달력에도 अर्थात् क्यालेन्डरमा पनि 양력과 음력을 함께 표시해 줍니다। 표시하다 भनेको इङ्कित गर्नु, त्यहाँनिर लेख्नु भन्ने अर्थ लाग्दछ, अथवा त्यहाँनिर मार्क गर्नु भन्ने भनिन्छ। त्यसैले गर्दा क्यालेन्डरमा पनि दुईटै चन्द्रपात्र र सौर्यपात्र सँगै लेखिदिन्छ अथवा इङ्कित गरिदिन्छ भनेर भन्न सकिन्छ। फ्यौसी भनेको लेबल गर्नु, त्यहाँ कुनै चिनो लगाउनलाई फ्यौसी हाता भनेर भनिन्छ। यति कुरो बुझ्यो भने चाहिँ छोटो पिटो बुझ्दा कोरियामा पनि चन्द्रपात्र र सौर्यपात्र दुईटा हुन्छ, ठुलो अङ्क हुन्छ कि सानो अङ्क हुन्छ। ठुलो अङ्क चाहिँ सूर्यपात्र भइहाल्यो, सानो अङ्क चाहिँ चन्द्रपात्र भइहाल्यो। अझै पनि दुइटै प्रयोग हुने कारणले गर्दा दुइटै लेखिन्छ। नेपालीमा बुझ्ने हो पहिला, कोरियन छँदैछ, कोरियनमा धेरै डिपमा जान जरुरी छैन। 회사나 학교, 정부 기관 등의 일정은 모두 양력을 기준으로 합니다. Company वा विद्यालय र 정부 भनेको सरकार, 기관 भनेको निकाय, सरकार निकाय होइन, सरकारी निकाय। 정부 기관 भनेको के हो रे? सरकारी निकाय हो। यस्ता सरकारी निकाय होइन, सरकारी संस्था इत्यादिको 일정 भनेको सेड्युल, कार्यतालिका, यिनीहरू सबै 모두 भनेको हो सबै 양력को आधारमा गरिन्छ। 기준 भनेको आधार, मापदण्ड पनि भन्न सकिन्छ, आधारमा गरिन्छ। 양력 भनेको सौर्य पात्र, जुन यो हामीले एडी भन्छ नि, इस्वी सम्वत हो, यही जुन आज 7 महिनाको जुलाईको 31 तारिक छ नि, यही वालाकै आधारमा गरिन्छ। 광복절이나 한글날 등 국경일이나 법정 공휴일도 양력이 기준입니다. 광복절 भनेको हजुरको स्वतन्त्रता दिवस। जापानले कोरियालाई 35 वर्षको लागि निरङ्कुश शासन गरेको थियो। डेट नै चाहिन्छ भने 1910 देखि 1945 सम्म 35 वर्ष शासन गरेको थियो। त्यही 1945 को 8 महिनाको 15 तारिक भनेको अगस्तको 15 तारिकमा कोरिया जापानको उपनिवेशबाट मुक्त भएको, स्वतन्त्र भएको त्यो दिनलाई स्वतन्त्रता दिवस भन्छ, त्यसलाई 광복절 भन्छ। वा इना भनेको वा स्वतन्त्रता दिवस वा हानगुलनाल। हानगुलनाल भनेको, हानगुल भनेको हामीले अहिले पढ्दै गरेको कोरियन लिपि, कोरियन लिपिको दिन अथवा कोरियन लिपिको दिवस। सेजोङ राजा हुनुहुन्थ्यो। सेजोङ राजाले 1443 को 10 महिनाको 9 तारिकमा कोरियन लिपिको चाहिँ नि निर्माण गर्नुभयो। किन त भन्दा त्योभन्दा पहिला चाइनिज भाषाको त्यो हान्चाहरू, खान्जी भन्थ्यो नि, उता जापानिज पढ्दा हिरागाना काताकाना अनि खान्जी भन्थ्यो, त्यस्ता खान्जीहरू प्रयोग गरिन्थ्यो, जुन भनेको नर्मल व्यक्तिहरूलाई सिक्न पनि गाह्रो, धनीमानीले मात्र सिक्न सक्ने र कोरियन जिब्रोमा पनि सम्पूर्ण उच्चारणहरू नमिल्ने भएकोले गर्दा कोरियन लिपिको आविष्कार गर्नुभयो सेजोङ राजाले 1443। त्यही दिनलाई हानगुलनाल भनेर भनिन्छ। थुङ भनेको इत्यादि, थुङ भनेको पछाडिको पिठ्यु, ब्याकलाई पनि थुङ भन्छ, तर अहिले चाहिँ यहाँ थुङ भनेको चाहिँ हजुरको इत्यादि। 국경일 भनेको राष्ट्रिय दिवस, खुक भनेको राष्ट्र देश हो नि त, हानगुकको खुक, 국경일, इल भनेको दिन अथवा दिवस भनेपछि राष्ट्रिय दिवसहरू अथवा 법정, 법 भनेको कानुन, कानुनी। खोङ्युइल भनेको चाहिँ तपाईँको सार्वजनिक बिदा। किनभने यो खोङ भनेको खोङ्गोङ छाङसो भन्नुहुन्छ हजुरले, सार्वजनिक स्थल भनेर पछि पढ्नुहुन्छ। त्यही वाला खोङ, खोङयुइल भनेको सार्वजनिक बिदाहरू पनि, दो भनेको पनि याङन्यगी खिजो निम्ता, यही हाम्रो सौर्यपात्र एडी भन्छ नि, हो त्यही नै आधार मानिन्छ भनेर। कुन कुन कुरालाई चाहिँ हाम्रो याङन्यक अथवा हाम्रो यो इस्वी सम्वत रहेछ त भन्दा विद्यालयहरू, स्कुल, विद्यालय र कम्पनीहरूका विभिन्न कार्यतालिकाहरू, कहिले स्कुल सुरु हुन्छ, कम्पनी कहिले बिदा हुन्छ, कम्पनी कहिले खुल्छ, त्यस्ता कुराहरू र तपाईँको विभिन्न के भन्छ सार्वजनिक बिदाहरू, कानुनी बिदाहरू र स्वतन्त्रता दिवस, कोरियन लिपि दिवस जस्ता विभिन्न के भन्छ यो राष्ट्रिय दिवसहरू पनि तपाईँको के हुन्छ त भन्दा याङन्यकै अनुसारले हुन्छ भनेर बुझ्नुहोस्। खुरना, खुरना भनेको यद्यपि, तर, तथापि भनेर भनेको, जुनको अर्थ बट भनेको। भनेपछि अगाडिसम्म गर्दै कुरा गर्दै आएको कुरा भन्दा फरक कुरा राख्छ भने खुरना, खुरन्दे, खुरनी, के अरे खुरच्छिमान, हाजिमान जस्ता शब्द प्रयोग गरिन्छ। 전통 명절인 설날이나 추석은 음력을 기준으로 합니다. तर 전통 भनेको परम्परागत, 명절 भनेको चाडपर्व। इन भन्ने शब्द कसरी भन्दा इदाबाट आयो हजुर। इदा भनेको हो, हुँ, हौ, इङ्ग्लिसमा इजामार हो कि। इदाको भिएसटी ई हो, इदाको भिएसटी ई हाचिम छैन, बनिदा गर्दा इम्निदा हुन्छ। ओ इम्निदा पनि इदाबाटै आएको, आयो आयो गर्दा इए यही हुन्छ। इदाको भिएसटी ई अनि इन गरेको न थपेको, जस्तै येपुदाको येपुन गरे जस्तो, छाक्ताको छागुन छिप गरे जस्तो, सानो घर भने जस्तो तपाईँको म्यङजरिन सल्लाल भन्न खोजेको। तर परम्परागत चाडपर्व सल्लाल अथवा छुसक यिनीहरू चाहिँ उन्यकको आधारमा मनाइन्छ। उन्यक भनेको चन्द्रपात्र हो। यिनीहरूलाई चन्द्रमाको विभिन्न फेज चाहिँ एकदमै महत्त्वपूर्ण छ। जस्तै उदाहरण लागि छुसक तपाईँको 8 महिनाको 15 तारिकमा हो, तर अघि नैको त्यो ख्वाङबोकचलको 8/15 होइन है। अघि नैको ख्वाङबोकचलको 8/15 त अगस्त 15 हो। यो 8/15 अगस्त 15 पर्दैन। चन्द्रपात्र अनुसारको कोरियाकै आफ्नो पात्र अनुसारको 8औं महिनाको 15 तारिकमा पर्ने, जुन भनेको जहिले पनि पूर्णिमा नै पर्छ। 15 तारिक भनेको पूर्णिमा नै हो चन्द्रपात्र अनुसार। त्यही पूर्णेको दिनमा तपाईँको के भन्छ छुसक पर्छ। हाम्रो पनि दसैँ तिहारहरू सबै यही चन्द्रमाकै आधारमा बनाइन्छ हो कि होइन? हेर्नुहोस् त, लक्ष्मी पूजा कहिले हुन्छ? त्यही कुन कार्तिक शुक्ल पक्षको के को चाहिँ नि औँसीको दिनमा हुन्छ। शुक्ल पक्ष कृष्ण पक्ष भनेर दुईटा पक्ष हुन्छ। चन्द्रमा बढ्दै गएको कि घट्दै गएको भन्ने होला, त्यो अलिकति उतातिर के भन्छ यो पात्र सात्र चिना हेर्नेहरूलाई थाहा होला है। ल ओके, 그래서 한국에는 양력 1월 1일과 음력 1월 1일 새해 첫날이 두 번 있습니다. अर्थात् त्यसैले कोरियामा सूर्य पात्रको सौर्य पात्रको क्यालेन्डरको पहिलो महिनाको पहिलो दिन र चन्द्र पात्रको पहिलो महिनाको पहिलो दिन, सेहे भने नयाँ वर्ष, छन्नाल भने पहिलो दिन। किन छत भनेको फर्स्ट हो कि नाल भनेको दिन, छन्नाल प्रोनाउन्सिएसन छतनाल हुँदैन, न हुन्छ छन्नाल, कृत नादाको किन्नादा भए जस्तै हो, छन्नाल थु पनि 있습니다 भनेको चाहिँ। त्यसैले कोरियामा चन्द्रपात्र र सौर्यपात्र दुईटा गरेर पहिलो वर्षको पहिलो दिन नयाँ वर्ष नै दुईटा हुन्छ। हाम्रो पनि त्यही त हो नि, वैशाख पनि नयाँ वर्ष हो, जनवरी पनि, जनवरी फर्स्ट पनि नयाँ वर्ष, हाम्रो पनि दुईटा, त्यो हामीलाई ठुलो कुरो केही पनि होइन। 그리고 개인의 종교가 존중되는 한국에서는 개인 भनेको एउटा व्यक्ति, इन्डिभिजुअल भन्छ, व्यक्ति, व्यक्तिको 종교 भनेको हजुरको रिलिजन, धर्म, आफ्नो व्यक्तिको व्यक्ति व्यक्तिको धर्म छोन्जुङ हुने, छोन्जुङ हुने भनेको सम्मान हुने, सबैको धर्म सम्मान हुन्छ। तपाईँ बौद्ध धर्म भए नि, मुसलमान भए पनि, हिन्दू भए पनि, जुनै जैन धर्म, जुनै धर्म भए पनि सम्पूर्ण व्यक्तिको 종교 अर्थात् धर्म सम्मान हुने कोरियामा येसुनिम, येसुनिम भनेको येसु प्रभु, हाम्रो के भन्छ जेजस क्राइस्ट हो, वा फुच्छनिम, फुच्छनिम भनेको गौतम बुद्ध। गौतम बुद्धलाई कोरियामा विभिन्न नाम छ, साक्कामुनि, सक्कामुनि पनि भन्छ, गौतम बुद्ध, सिद्धार्थ गौतम, बुच्छनिम, धेरै नामहरू छ। त्यो मध्येमा गौतम बुद्धको एकदम जेनरल्ली धेरैले युज गर्ने नाम भनेको बुच्छ निम, निम चाहिँ पछाडि रेस्पेक्टको लागि दिएको। यता पनि येसु प्रभुलाई येसु निम भनेको छ, यता पनि बुच्छ निमे। थानसेङ इल, ल भन्नुहोस्, थानसेङ भनेको जन्मनु, इल भनेको दिन हो, जन्मदिन। थानसेङ इली मोदु 공휴일인데 공휴일은 सम्पूर्ण चाहिँ सार्वजनिक बिदा हुन्, तर यिनीहरू चाहिँ 예수님의 탄생일인 क्रिसमस, क्रिसमस चाहिँ कहिले हुन्छ? 12월 25일, त्यही त हो नि, 25 डिसेम्बर, डिसेम्बर 25 मा हो क्रिसमस। र 는 양력 기준으로 양력 अनुसार हुन्छ। अब 양력 अनुसार त हुन्छ नि। अनि यो एडी भनेकै के हो? आफ्टर डेथ भनेर जेसस क्राइस्ट येशू प्रभु मर्नु भएको 2026 वर्ष भयो भने त अनि बनेकै त्यही आधार हुन्छ। अनि येशू प्रभुको के भन्छ क्रिसमस त्यही क्यालेन्डर अनुसार त हुन्छ नि। र अर्को बुच्छनिमे थान्चेङ इल सावल फारिरेन उन्यागुल खिजुनुरो खिन्यम हाम्निदा। र गौतम बुद्धको जन्मदिन जुन चाहिँ हामी बुद्ध जयन्ती भन्छौँ त्यो चाहिँ हजुरको 4 महिनाको 8 तारिक। यो भनेको 4 महिना भने जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, अप्रिलको 8 भने होइन, यो चाहिँ चन्द्रपात्र अनुसारको चौथो महिनाको 8औं तारिक चाहिँ तपाईँको चन्द्रमाको क्यालेन्डर अनुसारको त्यो आधारमा मनाइन्छ। खिन्यमादा भने स्मरण गर्नु पनि हो, मनाउनु भन्ने अर्थ पनि लाग्दछ। यो अलिकति लामो भयो, त्यही भएर यहाँबाट बुझ्नुपर्ने कुरो के हो त भन्दा के के कुरो चाहिँ चन्द्रपात्र, के के कुरो चाहिँ सौर्यपात्र अनुसार हुन्छ भन्ने कुरोहरू स्कुल कलेजदेखि लिएर विद्यालय र सरकारी निकायहरू सौर्यपात्र अनुसार यही यो एडी अनुसारै हुन्छ हो। र तपाईँको स्वतन्त्रता दिवस जस्ता, कोरियन लिपि दिवस जस्ता राष्ट्रिय दिवसहरू र कानुनी बिदाहरू पनि सबै यही सौर्यपात्र अनुसारै हुन्छ। तर चाडपर्वहरू चन्द्रमाको अनुसार हुन्छ। सल्लाल यो भनेको चन्द्रपात्रको नयाँ वर्षको पहिलो दिन, नयाँ वर्ष हो यो है। र छुसक थ्याङ्क्स गिभिङ भनेर आठौँ महिनाको 15 तारिकमा हुन्छ। र हजुरको यो धर्मसँग सम्बन्धित कुराहरू पनि फरक फरक छ। क्रिसमस यो चन्द्रपात्र अनुसार हुन्छ। बुच्छनिमको चाहिँ नि तपाईँको बुद्ध जयन्ती बुच्छनिम ओसिन्नाल भन्छ होइन, त्यो चाहिँ तपाईँको चन्द्रपात्र अनुसार हुन्छ भन्ने कुरो चाहिँ यहाँबाट बुझ्न सक्नुहुन्छ। अब यो भइसकेपछि हजुरहरूको सेङ्गिरे ख्यौँ हेदो, सेङ्गिल भनेको जन्मदिन, आफ्नो जन्मदिन के जन्मदिनको केसमा पनि त्यसको अवस्थामा पनि ख्यौँ भनेको केस हो है भनेपछि त्यसको केसमा पनि 양력을 기준으로 한 사람이 있고 음력을 기준으로 하는 사람이 있습니다. है। जन्मदिनको सवालमा पनि सौर्यपात्रलाई आधार मान्ने मान्छेहरू पनि छन् र चन्द्रपात्रलाई आधारमा गर्नेहरू मान्ने मान्छेहरू पनि छन्, दुइटै छन्। हाम्रो पनि हुन्छ नि होइन, अङ्ग्रेजी अनुसारको नोभेम्बरको यतिमा भन्नु र कार्तिकको यतिमा अलिकति कहिलेकाहीँ डेट मिल्दैन नि, एक दिनदेखि दुई दिन तलमाथि हुन जान्छ। 이렇게 양력과 음력이 함께 쓰이고 있어서, 쓰이고 कहाँ चाहिँ 쓰이다 हो, 쓰다 भने प्रयोग गर्नु, 쓰이다 भनेको प्रयोग हुनु के इहिरिगी होला। यो चाहिँ तपाईँको फिदोङसा भन्छ, कर्तावाच्य होइन कर्मवाच्य, गरेको होइन भएको, प्रयोग गर्नु 쓰다 प्रयोग हुनु 쓰이다। 쓰다मा चाहिँ नि गो गर्दा 쓰고 हुन्छ, 쓰이다मा चाहिँ 쓰이고 हो, प्रयोग गरिरहेकोले होइन प्रयोग भएको भइरहेकोले गर्दा। छिन्च सेङ्गिरी आनिन्नारे अर्थात् यसरी दुईटै पात्र चन्द्र र के भन्छ सौर्य पात्र दुईटै सँगै प्रयोग भइरहेकोले गर्दा साँच्चैको छिन्चा भनेको रियल, आफ्नो रियल जन्मदिन आनिन नभएको दिनमा फेक्वाचमिना फ्यौवन थुङ्रोबुत्थ तपाईँको डिपार्टमेन्ट स्टोर वा अस्पताल इत्यादिबाट त्यहाँदेखि 고객님 ग्राहक महोदय 생일 축하합니다 जन्मदिनको शुभकामना छ, रामेन भनेको भनिने, भनेर भनिने 문자를 받는 해프닝이 일어나기도 합니다। 문자 भनेको हजुरको टेक्स्ट मेसेज, एसएमएस, हप्ता भने पाउने त्यस्ता एसएमएसहरू पाउने। हेपेनिङ भनेको ह्यापेनिङ, ह्यापेन हुनु, घटना घट्नु के हो, त्यस्ता घटनाहरू। इरनादा भनेको घट्नु, घट्ने पनि गर्दछन् भनेको। भनेपछि केस अनुसारले फरक पर्छ, कोहीले याङ्न्यक मान्छ, कोहीले उम्न्यक मान्छ आफ्नो जन्मदिन। त्यो कारणले गर्दा आफ्नो रियल जन्मदिन नभएको दिनमा पनि अस्पताल अथवा डिपार्टमेन्ट स्टोरहरूबाट ग्राहक महोदय हजुरलाई जन्मदिनको शुभकामना छ भन्ने मेसेजहरू आउँदा मेरोबाट त भोलि हो रे, आजै आएछ मेसेज भन्ने त्यस्ता रमाइलो घटनाहरू पनि घट्ने गर्दछ भन्ने कुरो गरेको। यसमा केही समस्या छ भने सोध्नुहोस्। कोरियामा दुईटा क्यालेन्डर हुन्छ भनेर हजुरहरूले बुझ्न सक्नुहुन्छ। ल छिर्मुन, के समस्या कस्तो लाग्यो ल भन्नुहोस्, व्याख्या के लाग्यो, कस्तो लाग्यो, गाह्रो सजिलो के लाग्यो भन्नुहोस् त। ल ठिक छ, त्यसो भए हजुरहरू बोल्ने मुडमा हुनुहुन्न, मैले त्यसो भए त्यही नै गरेँ, आजलाई यही नै गरेँ, हुन्छ।